मेरो लाइफको टर्निङ चाहिँ राजेश दाईकै प्रोजेक्टबाट भयो।
हजुर हजुर।
मलाई अझ बेसी चिनियो।
उहुँ,
मैले आफूलाई म निर्देशक हो, जीबी आग्री फलान हो भनेर चाहिँ मैले हजुर मुसुकैबाट चिन्ने मौका पाएँ।
हजुर हजुर। उहुँ। नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज विशेषतः हाम्रो कुराकानी साङ्गीतिक क्षेत्रमा केन्द्रित रहनेछ। लामो समयदेखि यसै क्षेत्रमा सक्रिय व्यक्तित्व जीबी आग्री, उहाँ निर्देशक तथा कलाकार हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार।
नमस्कार नमस्कार।
बसौँ न सर, आराम हुनुहुन्छ?
एकदम ठिक छु हजुरको।
हजुर। चिया लिने गर्नुभएको छ नि सर?
लिइरह।
हजुर, चिया लिँदै कुराकानी गरौँ।
ए हुन्छ।
अनि कतिको व्यस्त हुनुहुन्छ सर यो पछिल्लो समयमा?
पछिल्लो समयमा ठिकै छ, व्यस्तता छ भन्नु पऱ्यो।
हजुर हजुर, अलि व्यस्त नै हुनुहुन्छ।
हजुर।
हजुर, केमा व्यस्त हुनुहुन्छ सर?
अहिले हालचाल त म म्युजिक भिडियोतिरै छु, त्यतैतिर छु भनौँ।
हजुर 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 हजुर
अलि कमर्सियल रूपमा त्यतै छु अहिले, अरू क्षेत्रभन्दा।
हजुर। कति वर्षदेखि सुरु गर्नुभएको सर? कति वर्ष भयो यहाँलाई ठ्याक्कै यो क्षेत्रमा आबद्ध हुनुभएको?
मैले यो क्षेत्रमा है, अब कलाकारिता त मैले बच्चैदेखि सुरु गरेको, गाउँदेखि नै होइन।
हजुर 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 हजुर।
त्यो एउटा प्यासन, त्यो एउटा चाहना।
अँ,
तर अब कमर्सियल हिसाबले यतातिर आउँदाखेरि चाहिँ मैले 2068 सालमा आफ्नै कम्पनी दर्ता गरेँ, राग भिजन मल्टी मुभिज भनेर।
हजुर
अनि त्यहाँबाट चाहिँ मेरो चाहिँ अफिसियल्ली एउटा सुरुवात भयो भनौँ होइन।
हजुर हजुर। निर्देशकको रूपमा चाहिँ 2064 सालदेखि, 68देखि।
अनि 68देखि गर्न त मैले 65 66तिर पनि गरेँ।
हजुर हजुर हजुर
त्यो बेला चाहिँ कोरियोग्राफीको हिसाबले गरेँ मैले होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि अफिसियल्ली आफ्नो चाहिँ आफै गर्नुपर्छ भनेर आफ्नो कम्पनी खोलेर चाहिँ 2068 सालबाट चाहिँ सुरुवात भयो।
अब सानै छँदादेखि यहाँको कलाकार बन्ने लक्ष्य उद्देश्य है?
हजुर हजुर।
हजुर हजुर। जस्तो अब सानो छँदा पनि बाल कलाकारको भूमिका के निभाउनु भयो त्यस्तो?
अब हामी गाउँतिर हुन्थ्यो त्यो बेला होइन।
हजुर हजुर हजुर
तपाईँको 2000 कति बेला भनौँ, 55 56 57तिर त्यो व्यापक तपाईँलाई नि याद छ होला, सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो हाम्रो गाउँघरतिर।
हजुर हजुर। अँ, हजुर हजुर।
त्यो एकदम स्टेजमा नाच्ने, कम्पोज गर्ने खालको होइन। विशेष गरी अझ दसैँ तिहारको बेला त त्यो अझै धेरै हुन्थ्यो नि त।
हजुर हजुर।
त्यो बेलादेखि हामी चाहिँ कार्यक्रम गर्थ्यौँ। मैले त्यो बेला गाउँमा चाहिँ हामी 3जना साथी थियौँ, गहना कला केन्द्र भनेर पनि हामीले खोलेका थियौँ कि।
हजुर हजुर।
त्यसमा चाहिँ अब जसै मलाई गाउँतिर गणेश भनेर चिन्छन्, गणेश, हरिश, नारद,
यहाँ हजुर हजुर। कञ्चनपुर, यहाँ जन्मिनु भएको कञ्चनपुर?
कञ्चनपुरमा पुनर्वास।
हजुर, त्यतै यहाँले सुरुवात गर्नुभयो पनि?
त्यहाँबाट नै सुरुवात गरेँ मैले।
हजुर हजुर हजुर।
त्यहाँबाट सुरुवात गर्दाखेरि अब नाचगाना होइन, अनि अभिनय, अब यो नाटकहरू विशेष सुरुवात हुँदा हुँदा तपाईँको 59 60 60तिर आइपुग्दाखेरि चाहिँ NNSWA भन्ने संस्था थियो कञ्चनपुरको।
हजुर हजुर। हजुर हजुर
अनि त्यहाँबाट चाहिँ अलिकति आधिकारिक रूपमा अलिक कमर्सियल हुन पाइयो के, सडक नाटकको जिम्मा पाइयो।
हजुर हजुर
सडक नाटक गर्दाखेरि चाहिँ अलिक पैसा पनि आउँथ्यो।
हजुर।
अनि त्यो बेला हामी 9-10मा पढ्दाखेरि गाउँघरतिरको पैसा त्यो धेरै लाग्ने के, ओ my God यो त कलाकारितालाई त पैसा आउँदो रहेछ भन्ने खालको मेन्टालिटी नै भयो।
हजुर। हजुर
त्यो बेलादेखि नै अलिकति यही क्षेत्रमा चाहिँ
हजुर हजुर। विशेष बढी चाहिँ नृत्य गर्न या अभिनयमा थियो यहाँको रुचि?
म दुइटै गर्थेँ।
दुइटै।
म आफू स्क्रिप्ट पनि लेख्थेँ।
हजुर हजुर हजुर।
त्यति बेला सडक नाटकको स्क्रिप्ट प्रायः मैले नै लेख्ने गर्थेँ। छन् त हामी टिममा थुप्रै थियौँ होइन, त विशेष गरेर आइडियाहरू यो यसो गर्नुपर्छ।
हजुर हजुर।
त्यो बेला भनेको जातीय छुवाछुत भयो, अनि यो के अपाङ्गता सम्बन्धी होइन, अब यस्तै यस्तै होइन, अनि यो के भन्छ रक्सी चुरोट होइन, अब यो ड्रग सम्बन्धी हुन्थ्यो नि त।
हजुर। हजुर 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 हजुर
अनि त्यो कथावस्तुमा चाहिँ हामी सडक नाटक देखाउँथ्यौँ।
हजुर
कैलाली, कञ्चनपुर, त्यो सुदूरपश्चिमको केही राम्रो राम्रो स्थानमा देखाइयो।
हजुर।
त्यो चाहिँ कमर्सियल रूपमा चाहिँ NNSWAले चाहिँ त्यहाँबाट चाहिँ हामी चाहिँ अझ अझ बढी।
हजुर। अब कञ्चनपुर जिल्लामै रहेर चाहिँ कति वर्षसम्म काम गर्नुभयो?
मैले तपाईँको त्यहाँ लगभग 60-62 भनेपछि त्यो 63-64सम्म चाहिँ त्यहाँ गरियो।
हजुर। त्यसपछि चाहिँ
त्यसपछि चाहिँ म काठमाडौँतिरै आएँ।
हजुर, अब काठमाडौँतिर चाहिँ कलाकार बन्ने उद्देश्यले नै आउनुभयो या म निर्देशक बन्छु भनेर?
होइन, मेरो निर्देशक बन्छु भन्ने चाहना चाहिँ होइन, म भित्र त्यो क्वालिटी चाहिँ थियो, तर मैले चाहिँ अब एट फर्स्ट आफूलाई चाहिँ कलाकारै बन्छु भनेर चाहिँ सुरुवात गरेको थिएँ होइन।
हजुर हजुर।
त अहिले पनि कलाकार हो, म फाटाफुट्टा आफू गर्छु, तर पछि आफूलाई गर्दै जाँदाखेरि म भित्र कलाकारिता सँगसँगै एउटा निर्देशकीय पक्ष पनि राम्रो रहेछ होइन।
हजुर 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 हजुर।
अनि यो चाहिँ ठिक होला, अलिकति कमर्सियल हुन पनि पाइयो, आर्थिक पाटोलाई पनि हेर्नु पर्यो होइन। कलाकार भएर त लामो समय बाँच्न गाह्रो छ नि त होइन।
हजुर हजुर
कलाकारको केही सीमित हुन्छ होइन, कुनै समय आएपछि कलाकार फेरि
हजुर हजुर।
निर्देशकतिर जान्छ भने म सुरुवातदेखि नै निर्देशकतिर नै अलिक बढी झुकाव भयो मेरो।
हजुर हजुर।
अनि एउटा निर्देशक हुनुमा एउटा टिम सेटअप गर्न एउटा त्यो पनि छुट्टै खुबी हो क्या। अभिनय मात्र गर्नु फरक पाटो हो भने होल टिमलाई चाहिँ लिड गरेर एउटा क्याप्टन भएर चाहिँ हिँड्नु, त्यो कला पनि
हजुर। अझ कुनै पनि या म्युजिक भिडियोलाई मूर्त रूप दिन सक्नु।
दिन सक्नु होइन, त्यो त मेरो भिजन हो नि त।
हजुर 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 हजुर
मेरो भिजन, मेरो आइडिया। अनि मैले जस्तै हजुर कलाकार हुनुहुन्छ भने तपाईँलाई चाहिँ त्यो प्रेजेन्ट गर्नु त्यो मेरो आइडिया, मेरो भिजन हो नि त होइन।
हजुर।
तर पपुल्यारिटी तपाईँको हुन्छ, किनभने तपाईँ स्क्रिनमा आउनुहुन्छ, म ब्याक स्टेज हुन्छु।
हजुर हजुर। तर सरले अब कुरा उठाइहाल्नुभयो, विशेष त अब कलाकारलाई कस्तो बनाउने के बनाउने भूमिका त विशेष त अब निर्देशककै हातमा हुन्छ नि त।
हो।
हजुर, अब कस्तो आवश्यकता छ अहिले, दर्शकहरूले कस्तो रूपमा कलाकारलाई चाहिरहेका छन् भन्ने कुराहरू पनि अब त्यो चाहिँ ठ्याक्कै यहाँलाई आउँछ, सोच्नुपर्छ या ठ्याक्कै के हुन्छ सर यो?
अब यस्तो हुन्छ, दुई किसिमको हुन्छ। एउटा चाहिँ के हुन्छ भने, एउटा चाहिँ अहिलेको म्युजिक भिडियोको कुरा गरौँ होइन।
हजुर हजुर हजुर।
अब फिल्मको त त्यो अलि लामो प्रोसेस हुन्छ।
हजुर हजुर।
अब म्युजिक भिडियोमा के हुन्छ भने एउटा गायकले चाहिँ अलरेडी गीत गाएर ल्याउँछ, अनि त्यो गीत राइटरले पनि केही आफ्नो थट केही सोचमा चाहिँ लेखेका हुन्छ, गायकले त्यो अनुसार गाउँछ, सङ्गीतकारले त्यो अनुसार सङ्गीत गर्छ, अरू एरेन्जरले एरेन्ज गर्छ होइन।
हजुर हजुर हजुर।
यी सबै प्रोसेस भएर अडियो डिरेक्टर भटौँ आइपुग्छ।
हजुर हजुर हजुर।
जस्तै म भटौँ त्यो अडियो ल्याउनु भयो, तपाईँ गायिका हो, तपाईँको सोच हुन्छ, मैले यो सोचेर चाहिँ मैले सोचेको छु भन्नुहुन्छ, अनि त्यो सोच तपाईँको मैले सुन्छु, अनि त्यो सोच अनुसार बजेट कति छ, भ्याउनुहुन्छ कि हुँदैन, त्यो पनि त हुनु पऱ्यो नि।
हजुर। हजुर
तपाईँको कन्सेप्ट त राम्रो छ, तर अब सोच अनुसार त्यो बजेटले पनि धान्छ कि धान्दैन, अनि यदि त्यो बजेटले धान्छ र त्यो सोच हुन्छ भने त्यसलाई लिने, होइन भने त्यसलाई ड्रप आउट गरेर ल अब चाहिँ तपाईँको र मेरो नेगोसिएसनमा यसलाई यो स्टोरी यसो गर्दा पनि हुन्छ है भनेपछि हामी त्यो हिसाबले चाहिँ अनि पछि त्यो अडियो सुनेर त्यो कुन उसमा गएको छ होइन, अब त्यो बुझेर त्यसको के मागेको छ, कतिसम्म दिन सकिन्छ, बजेटदेखि लिएर कलाकारदेखि लिएर सबै कुराले गर्दा एउटा स्टोरी बनाएर त्यसलाई चाहिँ मैले प्रेजेन्ट गर्छु होइन।
हजुर। हजुर हजुर। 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 अब सरको यहाँकै कुराकानी फेरि म जोड्न चाहन्छु सर, अब कञ्चनपुरदेखि काठमाडौँसम्मको यात्रा चाहिँ कस्तो रह्यो त?
रमाइलो भनौँ, म फेरि मलाई यो दुःख भए पनि ए मलाई दुःख छ भनेर म त्यो हुन्छ नि त, अहिले मान्छे साथीहरू सोसियल मिडियामा हाल्छन् होइन, मलाई त्यो ठिक लाग्दैन होइन।
हजुर हजुर।
मैले अहिलेसम्म हेर्नु होला, मैले कहिले पनि म बिमारी छु भनेर पनि हालेको छैन र मलाई टेन्सन छ भनेर पनि म हाल्दैन कि।
हजुर हजुर
अब त्यो हुँदाखेरि दुःख त अब पहिलोचोटि हाम्रो समुदाय भनेको अब तपाईँलाई थाहा छ, हजुर सुदूरपश्चिमकै, त्यो बेला पढ्ने बित्तिकै बम्बई झा भन्ने चलन थियो, हो कि होइन भन्नुहोस्?
हजुर हजुर। हजुर।
काठमाडौँको त नामै लिन्थेन, किनभने हाम्रो न यहाँ कोही बाबुबाजे न कोही इष्टमित्र कोही हुन्थेन, बरु बम्बईतिर इन्डियातिर चाहिँ हाम्रो आफन्तहरू भेटिन्थ्यो।
हजुर हजुर।
यहाँ आयो भने भोकै मरिन्छ है, काठमाडौँ कोही छैन किन जाने भन्थ्यो। त्यो पिरियडमा मैले एउटा आँट हौसला र एउटा साहस बोकेर आएको हुँ।
हजुर। अझ कलाकारिता क्षेत्रमा त आर्थिक रूपमा निकै नै भनौँ न जीवन निर्वाह गर्न सक्नुपर्ने अवस्था थिएन त्यो अवस्थामा पनि। हजुर हजुर हजुर
त्यो बेला पनि थिएन होइन, अब अहिले पनि स्ट्रगलै छ भन्नु पऱ्यो, अहिले पनि एक खाले सङ्घर्षै चलिरहेछ।
हजुर हजुर हजुर।
पूर्णता त अब मिल्दैन, समय सँगसँगै धेरै चिजहरूको डिमान्ड बढ्छ होइन, त्यो कारणले पनि अहिले पनि एकदम पूर्णता त होइन, तर जे होस् जीविकोपार्जन चलेको छ।
हजुर हजुर हजुर। अब जस्तो सर स्टेजमा नृत्य देखाउँदै, सडक नाटक गर्दै, विभिन्न म्युजिक भिडियोमा खेल्दै, अहिले अब भनौँ न धेरै यहाँले महानायक राजेश हमाललाई पनि निर्देशन गर्दाको अनुभव चाहिँ कस्तो रह्यो त?
म हुन त मेरो लाइफ जर्नी सडक नाटक हुँदै होइन, स्टेज हुँदै, त्यो धुलो माटो हुँदै महानायकसम्म आइपुग्दा मेरो लाइफको टर्निङ चाहिँ राजेश दाईकै प्रोजेक्टबाट भयो।
हजुर। हजुर।
मलाई अझ बेसी चिनियो। मैले आफूलाई म निर्देशक हो, जीबी एग्री फलान हो भनेर चाहिँ मैले हजुर मुसुकेबाट चिन्ने मौका पाएँ।
हजुर। हजुर। हजुर।
त्यसको थ्याङ्कफुल चाहिँ होइन आदरणीय महानायक दाई निरुता सिंहज्यूलाई दिन्छु, जो उहाँहरू भने उहाँहरूको फिल्म, उहाँहरूको अभिनय र उहाँहरूको कार्य हेर्दै म हुर्केको हो नि त होइन।
हजुर। हजुर। हजुर, हजुर।
त्यो त्यत्रो प्रोजेक्ट जुटाउनमा पनि स्पेसल thanks होइन, विशेष धन्यवाद कृष्ण विक जो मेरो भान्जा हुनुहुन्छ उहाँलाई श्रेय दिन्छु।
हजुर।
किनभने मैले काम गरिरहेको थिएँ, उहाँ पनि एक किसिमले गाउँदै आउनु भएको थियो, तर उहाँको र मेरो लाइफको टर्निङ होइन चिनाउने एउटा बिग प्रोजेक्ट अनि सम्भवतः म्युजिक भिडियो इन्डस्ट्री है, फिल्म नभनौँ, एउटा म्युजिक भिडियो इन्डस्ट्री सानो हो नि त, त्यो म्युजिक भिडियो इन्डस्ट्रीलाई पनि एउटा चाहिँ माइलस्टोन ऐतिहासिक भिडियो दिनमा म सफल भएँ होइन।
हजुर। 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 हजुर।
त्यसको लागि म चाहिँ विशेष गरेर अब आदरणीय महानायक दाईलाई सम्झिन चाहन्छु, किनभने हामी जस्तो नयाँ भाइहरूसँग उहाँले नहिचकिचाइकन काम गरिदिनु भयो र सहजको हिसाबले काम गरिदिएर त मैले पनि मेरो सोच अनुसार होइन, त्यो मेरो स्टोरी, मेरो डायलेक्ट, मेरो स्क्रिन प्ले मैले सहजै प्रेजेन्ट गर्न पाएँ र सबभन्दा अझ महान दर्शकहरूले हेरेर मन पराइदिनु भयो, माया गरिदिनु भयो।
हजुर, हजुर। हजुर, हजुर। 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 हजुर, हजुर। हजुर।
अनि त्यो चाहिँ म स्पेसल दर्शकलाई पनि धेरै धेरै धन्यवाद तथा आभारी दिन चाहन्छु।
हजुर। अलि सरले अब त्यसको कुरा उठाइहाल्नुभयो, त्यसको स्टोरी विशेष गरेर त अब दरबारको भनौँ न त राजदरबारको रहेको छ, त्यो सोच चाहिँ कसरी आयो सर त्यो बनाउने?
हो, दरबारको त्यो सोच कस्तो भने मैले पहिले पहिला कहानी गीत
गीत त भनौँ न, गीत सुनेर त होइन नि त, गीतको स्टोरी सुनेर।
होइन नि, मैले गीतको स्टोरी सुनेर भन्दा त्यो पहिला स्टोरी बनाएको थियो। त्यो स्टोरी के बनाएको थियो भने म चाहिँ ट्याक्क त्यो बेला घरै थिएँ, अनि हाम्रो भान्जा बाबु पनि त्यतै आउनु भएको थियो पूर्णवासतिरै।
हजुर, हजुर। हजुर।
अनि मैले उहाँलाई भनेको थिएँ मसँग एउटा फिल्मको कन्सेप्ट छ भान्जा बाबु होइन, तर अलिक खर्च चाहिँ लाग्छ है, आँट गर्ने हो त भन्दा हुन्छ मामा भन्नुभयो।
हजुर, हजुर। हजुर।
अनि मैले त्यो स्टोरी लाइनअप सुनाएँ, अनि राज दाईलाई पनि सुनाएँ, उहाँलाई पनि त्यो मन पर्यो, सम्भव छ त भन्नुभयो। मैले ट्राई गर्ने दाई होइन, अनि गर्नुपर्छ भन्दाखेरि अनि काम गर्दै जाँदाखेरि त्यो एउटा स्टोरी बनाएँ।
हजुर। हजुर।
त्यही अनुसार अनि हामी सङ्गीतकार सुरेश अधिकारी सर कहाँ गयौँ।
हजुर, हजुर।
अनि मलाई त्यो 18 वर्ष एउटा युवती चाहिएको थियो कि जो वादी समुदायबाट होइन प्रतिनिधित्व गर्ने, अनि 18 वर्ष युवती चाहिएको थियो।
हजुर।
अनि उहाँले ठ्याक्कै त्यही अनुसारको गीत बनाउनु भएको थियो, उता हजुर मुसुकै यता यो ज्यान भुसुकै, अनि यसपालाको मागी 18 वर्ष लागि होइन।
हजुर। हजुर। हजुर।
अनि त्यो कन्सेप्टमा चाहिँ मैले ठ्याक्कै चाहिँ आफूले देखेको कथा है।
हजुर। हजुर, हजुर।
अनि हाम्रो सुदूरपश्चिममा एउटा वादी समुदाय हुन्छ, इभन तपाईँ हामीलाई पनि पहिला हामी नाचगान गर्दै जाँदाखेरि के वादी जस्तो नाचिरहेको हेर्ने हेपा प्रवृत्ति थियो, त्योबाट म जहिले ग्रसित थिएँ क्या होइन।
हजुर, हजुर। हजुर, हजुर। अलिक फरक तरिकाले हेर्ने। हजुर, हजुर, हजुर। हजुर, हजुर।
त्यो त मेरो कला हो नि, तर अहिले आएर त यही कला चाहिँ एक खाले बिजनेस भएको छ, यही कलाबाट मान्छेले करोडौँ कमाएको छ, घर गाडी होइन, देश विदेश घुमेका छन्। त त्यो बेला चाहिँ त्यो समुदायबाट पीडित हो नि त तपाईँ हामी, ए नाच्ने गाउने यो वादी भन्ने त्यो हुन त त्यो बिचरा उहाँहरूलाई त्यो मैले डोमिनेट गर्न खोजेँ, तर रियालिटी त्यो हो कि सुदूरपश्चिमको।
हजुर। हजुर। हजुर, हजुर।
अनि त्यो बेला चाहिँ अब म सानसानै हुँदाखेरि वादी समुदाय जो हुन्थ्यो सारङ्गी लिएर हाम्रो आँगन आँगन घरमा आएर गीत गाएर इन्टरटेनमेन्ट गरेर होइन, एउटा रमाइलो गरेर धान चामल लिएर जानुहुन्थ्यो नि त।
हजुर। हजुर। हजुर।
मलाई त्यो सोच आउँथ्यो कि होइन। अनि त्यस पछाडि अलिकति मैले बाउबाजेले त्यो दरबारिया कथाहरू भन्थे होइन, दरबारको होइन, दरबारमा पनि यसरी यसरी जान्थे होइन राजा।
हजुर। हजुर। जस्तो सर अब त्यही म्युजिक भिडियोको कुरा गर्ने हो भने एउटा पुरै फिल्मको कथा चाहिँ यहाँले समेट्नु भएको छ, त्यो कति चुनौती थियो सर एउटा म्युजिक भिडियोमा भनौँ न पुरै फिल्मको कथा नै समेट्न सक्नु या समेट्दा चाहिँ कस्तो चुनौती?
हो, समेटेँ मैले। अब चुनौती त अब डेफिनेटली छ। मैले किन चुनौती पनि ठुलो लगानी, अर्कोतिर चुनौती, त्यो चुनौती नै भयो।
हजुर, एकातिर ठुलो लगानीमा बनेको छ त्यो लगानी। हजुर, हजुर, हजुर।
किनभने हामी
अर्कोतिर फेरि कलाकारहरू पनि त्यही किसिमको कलाकारहरू भनौँ न अब लामो समय कलाकारिता क्षेत्रमा रहेका कलाकारहरू।
हो नि, मलाई त्यति बेला त धेरै गाह्रो भयो नि। त्यति बेला लकडाउनको समय सकिसकेको अवस्था थिएन, भ्याक्सिन लगाएर मात्र मान्छेलाई चाहिँ काम गर्न दिने, मास्क लगाएर मात्र भित्र छिर्न दिने त्यो कन्डिसनको बेला ठ्याक्कै अब निरुता सिंहज्यू इन्डियाबाट आउनुभएको थियो, उहाँलाई फेरि कहिले अहिलेसम्म म्युजिक भिडियो नखेलेको अवस्था, उहाँलाई पनि म्युजिक भिडियो खेल्ने र भन्ने खालको मानसिकता थियो, उहाँलाई कन्भिन्स गराउन पनि गाह्रो थियो।
हजुर। हजुर। हजुर हजुर हजुर
अनि इभन राजेश दाईले पनि अब यत्रो यो क्रिटिकल सब्जेक्ट हो होइन, अब एउटा दरबारिया कथा राजा महाराजाको प्रेजेन्ट गर्नु यो मजाको विषय होइन, तपाईँले कसरी प्रेजेन्ट गर्नुहुन्छ भनेर उहाँलाई कन्भिन्स गराउने कुरादेखि लिएर आर्थिक जुटाउनेदेखि लिएर होल समग्रमा ती सबै जुटाउन चाहिँ मलाई हम्मे हम्मे नै भएको थियो।
हजुर हजुर हजुर। त्यसपछि चाहिँ भनौँ न अब त्यो गीत बनिसकेपछि अब धेरै दर्शकहरूले रुचाइसकेपछिको अनुभव चाहिँ कस्तो रह्यो सर?
मैले त्यसपछि कामै पाएन।
हजुर हजुर।
त्यो भिडियो बनाएपछि ल 6 महिना मैले कामै पाइनँ। कस्तो भइदियो भने मान्छेले महँगो ट्याग लगाइदियो कि ए जीबी आग्री त महँगो डिरेक्टर हो, उहाँलाई काम गर्नै सकिँदैन भने।
महँगो। हजुर हजुर।
मैले अब त्यो
अलि निर्देशकले भोग्नु परेको समस्या यो पनि हो सर, म्युजिक भिडियो कतिको बनाउने, कस्तो बनाउने भन्ने कुराहरू, कतिको लगानी योग्य बनाउने, बजारले मागेको छ या छैन।
त्यही त मैले अघि जो हजुरलाई भने नि, कथावस्तुले नै महँगो सस्तो भन्ने हुन्छ है, पहिलो कुरो।
हजुर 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 हजुर
अनि जुन मान्छे व्यक्तिले बजेट ल्याएर आउनुहुन्छ त्यो बजेट अनुसारको कथावस्तु म्याच भयो कि भएन। तपाईँले कुनै एउटा लभ सङ ल्याउनुहुन्छ, मुस्ताङ गएर सुट गर्नुहुन्छ, अनि यो 1-1.5 लाखमै सक्दै भन्नुहुन्छ भने म सक्दिनँ नि होइन।
हजुर हजुर
मुस्ताङसम्मको टुरलाई यत्रो टेक्निसियनलाई गराउनमा चाहिँ महँगै पर्छ। अनि अब त्योभित्र सेलिब्रेटी चलेको राख्ने कि नचलेको राख्ने, यी धेरै कुराहरूले म्याटर गर्छ।
हजुर
तर यो भनिरहँदाखेरि फेरि सस्तोमा बन्दैन भन्ने हो नि।
हजुर।
कहिलेकाहीँ सस्तो म्युजिक भिडियो पनि हुन्छ, 50-60 हजारको भिडियो पनि बनाएको छु मैले।
अहिले हजुर अहिले यो पछिल्लो समय चाहिँ अलिकति यो समस्या देखिएको, धेरै महँगो महँगो म्युजिक भिडियो बन्न थाले, कलाकारको पारिश्रमिक दिनुपर्ने या अन्य त्योसँग सम्बन्धित धेरै व्यक्ति, एउटा कलाकारले मात्रै त म्युजिक भिडियो पूर्णता पाउँदैन नि त, त्यसको पछाडि धेरैको हात हुन्छ, उहाँहरूको पारिश्रमिक लगायतले गर्दा या अहिले म्युजिक भिडियोहरू महँगो हुने र धेरै म्युजिक भिडियोहरू निर्माण भएको हुनाले त्यो अनुसारको लगानी उठाउन नसक्ने, यो अलिकति समस्या छ सर।
लगानी त यस्तो छ, अब समयअनुसार चल्ने हो होइन।
हजुर हजुर
मान्छेले के गर्छ भने मैले बेस्ट गर्नुपर्छ है, मैले चलेको आर्टिस्ट राखेँ भने मलाई प्लस होला है होइन, मैले यो हिरो हो, मैले यो मोडल यो हिरोइन मतलब यो राखेँ भने मेरो भिडियोलाई धेरैले हेर्देला भन्ने आशमा चाहिँ लगानी गरिन्छ।
हजुर। धेरै महँगो महँगोमा। हजुर
तर कहिलेकाहीँ अपवादमा त्यो भइदिन्न, त्यो नभइदिँदाखेरि कतिपय म्युजिक भिडियोहरू घाटामा पनि गएका छन् होइन।
हजुर हजुर हजुर
जो निर्माताहरू हुन्छ उहाँले सोचे जस्तो भएको छैन, त त्यो पनि होइन। फेरि कतिपय कहिलेकाहीँ चाहिँ सामान्य सोचेकोले पनि धेरै कमाएको छ।
हजुर
तपाईँले इन्डस्ट्रीमा देख्न सक्नुहुन्छ, गीत सङ्गीतबाटै यति लाख निकाल्यो होइन, यति करोड भ्युज गयो अनि यति लाख चाहिँ आयो होइन, विदेश जाँदै थिए तर गीत सङ्गीतमा लागेर आज घर गाडी सबै भएको छ भन्ने सुन्नुभएको छ।
हजुर
त्यही भएर नेगेटिभ मात्रै पोजिटिभ पनि छ है।
हजुर हजुर
तर निरन्तरता कस्तो छ, समय सान्दर्भिक त्यो गीतले कतिको मार्केट लियो, यी धेरै कुराहरूले गर्छ।
हजुर। अब त्यसको लागि सर एउटा म्युजिक भिडियोलाई पूर्णता दिन र समय सापेक्ष अनुसारको बनाउन, लगानी अनुसारको भनौँ न बनाउन अलिकति धेरै गीतहरू चाहिँ म्युजिक भिडियोकै कारणले दर्शकहरूले मन पराएका उदाहरण पनि छन्।
छन्।
हजुर, अब त्यसका निम्ति चाहिँ निर्देशकको भूमिका चाहिँ कस्तो रहन्छ सर? यहाँ एउटा 200 भन्दा बढी म्युजिक भिडियो निर्देशन गरिसक्नु भएको छ यहाँले, त्यसमा चाहिँ कस्तो भूमिका रहन्छ?
हजुर, अब भूमिका त के रहने, अब कस्तो प्रपोजल आउँछ अगाडि होइन, त्यो अनुसार हामीले रोल प्ले गर्ने हो।
हजुर हजुर
म डिरेक्टर भयो भन्दा मैले यही गर्नुपर्छ, मैले मेरो आइडिया पनि दिने हो, यसलाई यसरी गर्दा बेस्ट होला है, यसलाई यसरी गरौँ न भन्ने हो।
हजुर हजुर
त्यो आइडिया कहिलेकाहीँ अब गीत गर्ने सिङ्गर प्रड्युसर उहाँहरूलाई चाहिँ नलिन सक्नुहुन्छ, अनि कहिलेकाहीँ चाहिँ उहाँहरूले भनेअनुसार हामी गरिदिन्छौँ होइन।
हजुर हजुर हजुर
अनि ठ्याक्कै यही भन्न सकिँदैन, फेरि यो तुक्का हो कि कहिलेकाहीँ नसोचेको पनि चलिदिन्छ, कहिलेकाहीँ धेरै अपेक्षा गरे पनि चल्दिन्न होइन।
हजुर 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 हजुर
अब चल्दै चलेन भने फेरि इन्डस्ट्री छोडेर जाने कुरो पनि भएन, गीत गाउनेले गाइ नै रहन्छ।
हजुर
अनि हामीसँग आउँछन्, हाम्रो त अब एउटा ब्याक स्टेज भूमिका हुन्छ, अनि त्यो धेरै चल्यो भने पनि अलिकति नाम हुन्छ, त्यति हो।
हजुर हजुर
बाँकी अब दामको कुरा त हामीले त्यही बेला काम गऱ्यो लियो, हाम्रो कुनै त्यस पछाडि आउने भन्ने माध्यम छैन एज अ निर्देशकको पक्ष भन्ने हो भने डिरेक्टरको हिसाबले।
हजुर हजुर हजुर
बाँकी अब गायकहरू, सङ्गीतकारहरू अनि यो राइटरहरूको त एउटा एसोसिएसन छ, उनीहरूको चाहिँ त्यो बेचे पनि एउटा बौद्धिक राइट भन्ने के के राइट छ कि उहाँहरूको चाहिँ अलि लामो समयसम्म आउने माध्यम छ।
हजुर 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 हजुर। अब यहाँ एउटा निर्देशक सँगसँगै कलाकार पनि हो, विशेष त अब यहाँको लक्ष्य नै कलाकार भनौँ न त, यहाँको एम नै कलाकार हुँदा चाहिँ अहिले पछिल्लो समय एउटा निर्देशक र कलाकारले भनौँ न, एउटा कलाकारले चाहिँ आर्थिक रूपमा सहजै जीवन धान्न सक्ने अवस्था छ विगतको तुलनामा, या विगत जस्तै छ या केही सहज भएको छ?
अब फेरि यस्तो हुन्छ, मलाई फेरि यो एकदम जटिल प्रश्न लाग्छ कि अब सहज छैन भनौँ भने अब भल्लान फेरि त किन लागिरहेछस्, छोडिदिए भइगयो नि, साउदी मलेसिया दुबई छ त्यो चाहिँ गयो भइगयो नि भन्छन्।
हजुर। यहाँ हजुर हजुर
सहज छ भनौँ भने बिचरा कतिपयलाई चाहिँ हातमुख जोड्न गाह्रो छ।
हजुर
अब यो यस्तै छ, मेरो आफ्नो प्यासनले गर्दा मैले छोड्न सकेको छैन, तर कतिपय साथीहरूले चाहिँ छोडेर पलायन भएका छन्।
हजुर
अब सहज त सहजै छैन, अहिले देशकै अर्थतन्त्र डामाडोल भएको छ।
हजुर
तपाईँ एयरपोर्टमा जानुभयो भने दिनकै हजारौँ मान्छेहरू विदेशिया छन्। अनि यो रमाइलो क्षेत्र भनेको त दाल भात
हजुर हजुर हजुर।
खान पाएर अलिकति एक्स्ट्रा बचेपछि गीत रेकर्ड गरौँ नि त भनेर आउने हो। त्यो
सरलाई चाहिँ लागेन यो क्षेत्र छोड्ने कहिले, अब अर्कोतिर लागौँ भएन यताबाट त भन्ने लागेन, आर्थिक रूपमा होस् या अरूबाट भनौँ न?
धेरै पटक लाग्छ, होइन धेरै पटक लाग्छ मलाई।
हजुर हजुर
अनि हरेक राति सुत्दाखेरि लाग्छ भोलि त अब छोडिदिन्छु अर्कै गर्छु, तर सकिँदैन कि।
हजुर।
अब मैले यसमा एक समय
खासमा यो लागिरहने भनौँ न, यो क्षेत्रमा लागिरहने स्रोत चाहिँ के हो त खासमा, यो आधार चाहिँ के?
अब यो के भयो भने मैले झन्डै 1.5 दशक यसमा दिइसकेँ होइन, त्योभन्दा अगाडि जोड्ने हो भने त 2 दशकै भयो, गाउँघरतिर जोड्ने हो भने त 25 वर्षै भयो होइन, तर यतातिर जोड्ने हो भने झन्डै मैले 1.5 दशक दिइसकेँ।
हजुर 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 हजुर
यो 1.5 दशकमा मेरो एउटा अनुभव छ, यसमा एउटा लगन छ, एउटा मार्केट छ।
हजुर हजुर
अब मैले चटक्कै छोडेर मैले अरू बिजनेस गर्ने हो भने त्यहाँबाट फेरि मैले जिरोबाट सुरु गर्नुपर्छ, त्यो डर छ क्या मलाई।
हजुर हजुर।
फेरि मैले जिरोबाट सुरु गर्दा म बुढो भइसक्छु होइन। मैले यहाँसम्म पुगे
त्यसो भए आगामी दिनमा पनि निरन्तर यसै क्षेत्रमा लाग्नुहुन्छ यहाँ?
एकदम अब जे छ जस्तो छ होइन।
हजुर
अब म चाहिँ फेरि भोलिलाई चिन्ता गर्ने मान्छे होइन होइन, मान्छे भविष्यलाई हेरेर भविष्यको सपना देखेर आजलाई चाहिँ किन खराब गर्ने, आजै जिउँ भोलि त देखा जाएगा होइन भन्ने।
हजुर हजुर हजुर। अब यहाँ एउटा कलाकार पनि निर्देशक पनि सर, अब पर्दा पछाडि रहेर काम गर्दा सहज हुँदो रहेछ या पर्दामा देखिएर काम गर्दा सहज, यहाँको अनुभव चाहिँ कस्तो रह्यो?
होइन मैले पनि खेलेको छु दुई चारवटा भिडियोहरू, रर पुरा गरेको छु।
हजुर हजुर हजुर
त्यो खेलौँ खेलौँ भनेर खेलेको छु होइन, कोइन्सिडेन्टली त्यस्तो भइदियो।
हजुर।
एउटा चाहिँ
यहाँले केही देउडा गीतहरूमा खेल्नु पनि भएको छ, निर्देशन पनि गर्नुभएको छ सर?
खेले पनि छु मैले लगभग 74 सालतिर होला के अरे कालीकोटमा हाम्रो सर्विन बोगटीजी भन्ने एउटा देउडा गायक हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँको गीत चाहिँ मैले एउटा ठाडी भाका अनि एउटा अर्को डुएटवाला, एउटा सुन बग्ने कर्णाली, एउटा गरिब भई जन्मे भन्ने दुईवटा त्यो बेला गरेको थिएँ।
हजुर हजुर हजुर
अनि त्यो कस्तो भने खास गर्न चाहिँ अरू नै जानुभएको थियो, उतैबाट लिने आर्टिस्ट भनेको थियो।
हजुर
त पहाडको सिनारीमा त्यही त हो नि, अब आर्थिक पाटोदेखि लिएर मान्छे आइदिएन, नआएपछि अनि डाइरेक्टर साहब तपाईँ,
हजुर हजुर हजुर। बढी खुसी चाहिँ निर्देशक हुँदा लाग्छ या कलाकार हुँदा?
मलाई निर्देशक हुँदा लाग्छ, कलाकार हुँदा अब कहिलेकाहीँ आफैले गरेको आफैलाई गर्न अप्ठ्यारो हुन्छ, अनि हरेक चिजहरू सिकाउन सजिलो हुन्छ, अरूले सिकाएको गर्न चाहिँ अप्ठ्यारो हुन्छ नि त।
हजुर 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 हजुर
मलाई चाहिँ निर्देशकै ठिक लाग्छ, कलाकार पनि यद्यपि नगर्ने भन्ने होइन, गर्छु म।
हजुर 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 हजुर। अब सर यहाँ जस्तो अब सुदूरपश्चिममा जन्मिनु भयो, धेरै सुदूरपश्चिमका कलाकारहरूले एउटा गीतबाट सुरुवात गरेको अवस्था छ लाग्दा यहाँले चाहिँ?
हजुर हजुर। म खासै देउडा मैले गरिनँ, मेरो देउडा सर्कल चाहिँ कमै भयो।
हजुर हजुर
म त्यहाँ जन्मे पनि त्यतातिरको गायक साथीहरू कमै आए।
हजुर हजुर
यद्यपि नगरे चाहिँ होइन, अघि मैले भने सर्विन बोगटीजीको अनि हाम्रो सुरज पण्डितजीको तमरा मनमा हाम्रा माया, त्यो पनि खेल्ने मौका पाइयो।
हजुर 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 हजुर
अनि यो अपवादमा एक दुईवटा चाहिँ गरेँ, तर अहिले आएर चाहिँ देउडातिर पनि गर्नुपर्छ आफ्नो ठाउँको, फेरि यो मार्केट हुँदो रहेछ कि, अनि एउटा देउडा गरिनरे जम्कालाई मान्छेले त्यतै जाँदो रहेछ।
हजुर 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 हजुर
अब मेरो चिनजान पनि कम भयो, म यता अलि फिल्मीतिर अनि आधुनिकतिर बढी भएँ, त्यो हिसाबले देउडा मसँग कम आएको कि भन्ने भयो।
हजुर हजुर हजुर
तर अस्ति रिसेन्टली मैले दुईवटा राम्रो देउडा गरेँ, हाम्रो के अरे महेश कुमार रावजी र महेन्द्र पार्की भाइको पदमका फुल भन्ने, त्यो रिल्समा पनि धेरै राम्रो गयो।
हजुर। महेश कुमार राउजीको। हजुर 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 हजुर। त्यो गीत धेरै दर्शकले मन पराएको गीत छ यो पछिल्लो समय।
हाम्रो उतै सुदूरपश्चिमकै मोडलहरू हुनुहुन्थ्यो, दुर्गा भट्टजी अनि अभिषेक खड्का भन्ने भाइ।
हजुर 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 हजुर
त्यसको एउटा लाइन चाहिँ गजब मन परेको थियो मलाई, के अरे हजुरले दुई दिनको परानी मरे त खरानी होइन, रिल्समा त्यो मिलियन गएछ, युट्युबमा पनि राम्रै गइरहेछ।
हजुर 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 हजुर
त्यस पछाडि एउटा तेरी प्याटुली भन्ने गरेँ रिसेन्टली है, यो लगभग 1-2 हप्ता भयो होला।
हजुर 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 हजुर
हाम्रो त्यो पनि महेन्द्र राजकोटी सरको, महेन्द्र राजकोटी साई भन्ने कालीकोटको।
हजुर। अब आगामी दिनको कुरा गर्ने हो भने आगामी दिनमा यसै क्षेत्रमा सबैतिर चाहिँ यहाँलाई देख्न सकिन्छ, त्यो या देउडा गीतहरूको निर्देशन होस् या हजुर
होइन, म त आफ्नो आफ्नो माटो आफ्नो ठाउँको जन्मेको होइन, मलाई आएर गरिदिनुहोस् भन्यो भने म नगर्ने कुरै हुँदैन, मैले सहयोग पनि गरेको छु धेरै।
हजुर हजुर हजुर। अर्को सर, जस्तो यहाँले सुरुवाती चरणमा भनौँ न अब फिल्म निर्देशनको पनि कुराकानी थियो सर, अब अहिले 200 भन्दा बढी म्युजिक भिडियो निर्देशन गरिरहँदा आगामी दिनमा अझ फेरि त्यतातिर लाग्ने केही सोच छ यहाँको?
मैले मेरो लाइफको जर्नी म्युजिक भिडियो भन्दा पनि मैले फर्स्ट चाहिँ जानी नजानी फिल्मबाट सुरुवात गरेँ।
हजुर हजुर
2068 सालमा राग भिजन मल्टिमुभी दर्ता भएसँगै म लगायत केही भाइहरू होइन, त्यो बेलाका भाइहरू थिए।
हजुर हजुर
अहिले एकजना भाइ त अहिले एकदम फेमसै छ, भीमबिसी भन्ने, अहिले म्युजिक डिरेक्टरको फेमसै गीत छ, ऊ भयो।
हजुर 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 हजुर
अनि यतापट्टि राजेन्द्र बिसी भन्ने भाइ थियो, अनि हामीले मिलेर एउटा फिल्म बनाएको थियौँ।
हजुर हजुर
त्यो बेला समय सापेक्ष त्यो फिल्म चाहिँ
हजुर हजुर। अब फेरि आगामी दिनमा बनाउने योजना छ?
अब अन्तिम लक्ष्य त त्यही नै हो होइन,
हजुर हजुर। हामी कार्यक्रमको अन्तिममा छौँ सर। अन्तिममा चाहिँ यहाँको दर्शकहरूलाई के छ भन्ने भन्न सक्नुहुन्छ छोटकरीमा?
छोटकरीमा
हजुर हजुर, निकै नै अन्तिममा।
होइन। म त अब यो कुनै पनि क्षेत्रमा तपाईँ प्यासन बनेर आउनुहुन्छ, चाहे जुनसुकै होस्, त्यसलाई चाहिँ बुझेर आउनुहोस्, अनि लागिसकेपछि छोडेर नजानुहोस्, चाहे त्यो इन्टरटेनमेन्ट सेक्टर हो, चाहे कुनै एजुकेसन हो होइन, कुनै पनि सेक्टरमा सपना देखेपछि पुरा गर्नुपर्छ होइन, आत्तिएर चाहिँ केही पनि हुँदैन।
हजुर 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 पुरा चाहिँ हुने सम्भावना हरेक क्षेत्रमा हुन्छ।
एकदम हरेक सफलताले चाहिँ लामो समय माग्दो रहेछ, त्यो मेरो अनुभव हो।
हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
एकदम तपाईँलाई पनि धेरै धेरै धन्यवाद। टिभी टुडेलाई मेरो दर्शक, मेरा शुभचिन्तक, मेरो साथी सामु छोटो मिठो होइन कुरा गर्न पाएँ, धेरै धेरै खुसी छु, धेरै धेरै धन्यवाद।
हजुर। दर्शकबिन, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा।
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।
सर्टिङ, सुटिङ र टेलरिङको दुनियाँमा अब तपाईँको साथमा सान टेलरिङ सेन्टर।